परराष्ट्रमन्त्री प्रदीप ज्ञवाली प्रबुद्ध समूह ईपीजीले तयार गरेको प्रतिवेदन भारतले बुझ्नु पर्ने धारणा राख्नु भएको छ। शनिबार बिहान नयाँ दिल्लीस्थित नेपाली दूतावासमा आयोजित भारतीय पत्रकारहरूसँगको अन्तर्क्रियामा ईपीजीको प्रतिवेदनमा धरातलीय यथार्थ रहेको बताउनु भएको छ। उहाँले रिपोर्टलाई अध्ययन गरी क्रममा कार्यान्वयनमा लैजान आवश्यक भएको उल्लेख गर्दै भारतले किन प्रतिवेदन बुझेन भन्ने जवाफ दिने आफू सही व्यक्ति नभएको पनि प्रश्न पार्नु भएको छ। नेपाल र भारत दुवै देशमा प्रबुद्धको तयार पारेको संयुक्त प्रतिवेदन साढे दुई वर्ष अघि नै दुवै देशको सरकारलाई बुझाइएको थियो, तर पनि त्यो प्रतिवेदन अझै पनि भारत सरकारले बुझ्न मानिरहेको छैन। परराष्ट्रमन्त्री ज्ञवालीको यसपटकको भारत भ्रमणमा पनि ईपीजी प्रतिवेदनको बारेमा नेपालले आफ्नो चासो प्रष्ट रूपमा व्यक्त गरे पनि भारतले भने कुनै धारणा नराखेको बताइएको छ। यसैबीच परराष्ट्रमन्त्री प्रदीप ज्ञवाली भारतीय रक्षामन्त्री राजनाथ सिंहसँग भेटवार्ता भएको छ। भारत भ्रमणमा रहनुभएका परराष्ट्रमन्त्री ज्ञवालीले शनिबार बिहान भारतीय रक्षामन्त्री सिंहसँग भेट गर्नुभएको थियो। नयाँ दिल्लीस्थित रक्षामन्त्री सिंहको निवासमै भएको भेटवार्तामा भारत नेपाल सम्बन्धबारे छलफल भएको बताइएको छ। भेटपछि रक्षामन्त्री सिंहले एक ट्विट गर्दै नेपालसँग भारतको सम्बन्ध दुई देशका नागरिक स्तरबाटै अघि बढेको र भारत र नेपाल सम्बन्धको असीमित सम्भावना दिने उल्लेख गर्नुभएको छ। उक्त भेटमा परराष्ट्र सचिव भरतराज पौडेल र भारतका लागि नेपाली राजदूत नीलाम्बर आचार्य पनि सहभागी हुनुहुन्थ्यो। मन्त्री ज्ञवाली आजै 3 दिने भारत भ्रमण सकाएर स्वदेश फर्कनु भएको छ।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।